नमस्ते, म डाक्टर गोविन्दशरण उपाध्याय, त्रिचन्द्र क्याम्पसमा चाहिँ मनोवैज्ञानिक परामर्श डिप्लोमाको कोअर्डिनेटर र आजभोलि मनोविज्ञानको खास महत्त्व छ र आवश्यकता पनि छ, किनभने आज विश्वभरि नै हामी कोभिड-19 को प्रकोपको कारणले त्रसित छौँ, आक्रान्तित छौँ र डराएका पनि छौँ। र आज म यसै सेरोफेरोमा कोभिडले निम्त्याएको असजिलो परिस्थिति र यसै बीचमा घरमा बालबालिकाहरू बस्दै गर्दा, घरभित्रै रहँदै गर्दा बालबालिकामा निम्तिएका मनोसामाजिक समस्याहरूको बारेमा परिचर्चा गर्छु र साथसाथै ती समस्याहरूबाट कसरी उन्मुक्ति प्राप्त गर्न सकिन्छ, कसरी चाहिँ बिहेभियर अथवा व्यवहारलाई मोडिफाई गर्न सकिन्छ र बालबालिकाहरूलाई कमसे कम हानि पुर्याएर कोभिडकै अवसरमा पनि सिकाइमा केन्द्रित गर्न सकिन्छ भन्ने बारे छोटो परिचर्चा गर्नेछु। आरम्भ गर्छु एउटा सानो केसबाट, एउटा उदाहरणबाट कि 12 वर्षीय मोहन 8 महिनादेखि स्कुल जान पाएका छैनन्, किनभने सम्पूर्ण स्कुलहरू बन्द छन्। पहिलाका 2 महिना त ठिकै ठिकै रह्यो, किनभने सबै परिवार एकसाथ बसे, खेले, रमाइलो भयो। लकडाउन खुल्ला भन्दा भन्दै खुलेन र विश्वभरि नै जति जति हामीले सहज परिस्थिति होला भनेर कुर्यौँ, त्यति त्यति नै परिस्थितिहरू असहज हुँदै गए र जताततै कोरोनाकै कोरोनाका कुरा सुनिए। र 12 वर्षीय हाम्रो मोहन पनि 2 महिना ठिकै थियो, त्यसपछि उसले अचानक स्कुल जान्छु भन्ने, बाबुआमासँग झगडा गर्ने र दिदीसँग झगडा गर्ने, कहिलेकाहीँ चाहिँ उसको माग पुरा भएन भने अत्यन्त रुन थाल्ने, लुगाफाटो फालिदिने, ढोका बन्द गरेर एक्लै बस्ने अनि झर्किने, यस्ता समस्याहरू क्रमशः देखिँदै गए। र कतिपय बालबालिकाहरूमा त मोहनमा यद्यपि देखिएन, कतिपय बालबालिकाहरूमा बिस्तरामा पिसाब गर्ने समेत, त्यसलाई बेडवेटिङ भन्छौँ, समेत समस्या देखिन थाले। र त्यसपछि विद्यालयहरूले क्रमशः जुमको माध्यमबाट, गुगलको माध्यमबाट अथवा अन्य अनलाइनका माध्यमबाट दैनिक 1 घन्टा अथवा 2 घन्टा पठन पाठनको व्यवस्था पनि खास गरी मोहन जुन काठमाडौँमा बस्छन् अभिभावकहरूसँग, बुवा आमासँग, र पढाइ सुरु भयो। पढाइ सुरु भइसकेपछि अलिकति सजिलो भयो, तर पढाइको अर्थ हो कम्प्युटरमा अधिकतम बालबच्चा बस्नुपर्छ र साथसाथै जसको घरमा ल्यापटप अथवा कम्प्युटर छैन उहाँहरूले अधिकतम समय त्यो पठन पाठनको लागि मोबाइलको प्रयोग गर्नुपर्छ। र विगत 6 महिनादेखि मोहनमा अनलाइन पढ्छन्, मोहनमा एक प्रकारको मोबाइलको ल्यापटपको लत नै विकसित भएको छ। बेलुका 11 बजे, दिउँसो 11 बजेदेखि 2 बजे 1 बजेसम्म उनको क्लास चल्छ र उनी आफ्नो कोठामा बस्छन् र कम्प्युटर अथवा मोबाइलमा क्लास खोलिदिन्छन् र अथवा ढोका बन्द गरेर बस्छन्। र उहाँकी आमाले धेरैचोटि मोहनलाई क्लास गर्दैछु, पढ्दैछु भनेर कोठाभित्र मोबाइलमा गेम खेलेर बसेको पनि भेटिन्। जब जब यो कुरा नगर्न सम्झाइयो, मोहनले हुन्छ भन्ने, तर अन्ततः व्यवहारमा कुनै परिवर्तन नआउने, यो बारम्बार समस्या देखियो। र अहिले त यहाँसम्म कि बिहानदेखि बेलुकासम्म नै मोहन र उसको दिदीबीच हमेसा झगडा हुन्छ। दिदी र बहिनी मिलेर बस्छन् मोबाइलमा गेम खेल्न पाएको खण्डमा, अन्यथा 14 वर्षीय दिदी पनि उस्तै झगडा गर्न थाल्छिन्। र अहिले खास गरी चाहिँ अलि राम्रो गेम खेल्न मिल्ने एउटै मोबाइल छ। आज यो कथा घर घरको हो। जसले सुन्नुभएको छ, तपाईँले के गर्नुभएको छ? के तपाईँको घरमा यस्तो समस्या छ त? यो समस्या हो कि समय परिस्थितिले निम्त्याएको एउटा परिस्थिति विशेष हो? यसमा हामीहरूले आफैले मूल्याङ्कन गर्नुपर्छ। र अब म सामान्यतया मोबाइल लतका बारेमा परिचर्चा गर्छु। लत त्यति बेला भनिन्छ सामान्यतया एपिए अर्थात् अमेरिकन साइकोलोजिकल एसोसिएसनका अनुसार जब कुनै बालबालिकाहरू लगातार 3 घन्टासम्म कम्प्युटरमा बस्छन् र कम्प्युटरमा अथवा मोबाइलमा बस्न नपाउँदा उनीहरूमा एक प्रकारको अशान्ति महसुस हुन्छ, यताउति घुम्न थाल्छन्, भोक लाग्यो भन्छन्, पिसाब लाग्यो भन्छन्, मैले के गरौँ त भनेर झर्किन्छन्। र यहाँसम्म कि म फलानु गेम खेल्ने हो भोलि भनेर प्लानिङ गरेर बस्छन्। भनेदेखि त्यस्तो अवस्थामा मोबाइलको प्राथमिक तहको लत लाग्न सुरु भयो भनेर हामीले बुझ्नुपर्दछ। दोस्रो तहको लतमा बालबालिकाहरू अधिकतम समय मोबाइलमा बिताउन थाल्छन् र मोबाइल अथवा कम्प्युटरमा बस्दा बस्दै खाना खाने गर्छन्, पानी पिउने त्यहीँ पिउने गर्छन्। तेस्रो तहको लत चाहिँ अलि सेभियर हुन्छ। त्यो सेभियर अथवा असजिलो हुन्छ। त्यो तहमा चाहिँ बालबालिकाहरू निद पनि बिर्सन्छन् र लगातार कुनै गेम खेलिरहन्छन्। त्यति बेला उनीहरू चाहिँ खान पिउनमा पनि ध्यान दिँदैनन्। लगभग उनीहरूको जिन्दगी जीवन चाहिँ ल्याङफ्याङ भइसकेको हुन्छ। र कतिपय अवस्थामा तपाईँले सुन्नुभएकै होला, बालबालिकाहरू अन्ततः मृत्युको मुखमा पुगेको पनि उदाहरण पाइन्छ। अब यस्तो परिस्थिति म आशा गर्छु तपाईँको घरमा यस्तो कुनै परिस्थिति छैन र पहिलो र दोस्रो तहको चाहिँ समस्या अहिले हुनसक्छ, किनभने सामान्यतया कुनै चिजको लत लाग्नको लागि 3 महिना काफी हुन्छ। 3 महिना लगातार त्यसमा हामी इङ्गेज भयौँ भनेदेखि त्यो एक प्रकारको लत बस्न सक्ने सम्भावना हुन्छ। तर यसमा चाहिँ एउटा कुरा के बिर्सनु हुँदैन भनेदेखि त्यो हामी व्यक्ति फरक फरक हौँ र बालबालिका अथवा ठुलो मान्छेको उसको व्यक्तित्वको पार्थक्य फरकपना अनुसार चाहिँ फरक फरक समयमा फरक फरक तरिकाले ती लतहरू लाग्न सक्छन्। र जब लत बस्छ बालबालिकाहरूमा एन्जाइटी, डिप्रेसन का समस्याहरू, स्ट्रेस, सबभन्दा पहिला त स्ट्रेस अथवा मानसिक तनावका समस्याहरू देखिन थाल्छन्। र यिनीहरू क्रमशः जब बालबालिकाहरू बढी झर्कन थाल्छन्, आत्तिन थाल्छन्, डराउन थाल्छन्, त्यस्तो लक्षण देखियो भनेदेखि र कुनै वस्तुलाई रिपिटेडली त्यही कुरा चाहियो भने जस्तो व्यवहार गर्छन् भने त्यो व्यवहार भनेको चाहिँ लगभग एन्जाइटीको अवस्था हो। भनेदेखि जब उनीहरू चाहिँ तपाईँसँग जोगिन खोज्छन्, एकान्तमा बस्न थाल्छन्, रुन थाल्छन्, मलाई कसैले माया गर्न सक्दैन भनेर तपाईँसँग ब्ल्याकमेलिङ पनि गर्न सक्छन्। मलाई मोबाइल दिनु भएन भने मलाई कसैले माया पनि गर्दैन यो घरमा भनेर भनिदिन्छन् भनेदेखि समहाउ, यो सुरु सबैमा भन्दिनँ, somehow it is symptom of the, यो चाहिँ केही न केही अर्थमा चाहिँ मानसिक तनाव र त्यसपछि डिप्रेसनको सिम्टम हो भनेर हामीले बुझ्नुपर्दछ। र यो फेरि मैले यो भन्दैमा तपाईँले मेरो छोराछोरीलाई डिप्रेसन भयो अथवा एन्जाइटीमा गयो भनेर चाहिँ सोच्नु हुँदैन। त्यसका विविध चरणहरू हुन्छन्, त्यसबारेमा म आज परिचर्चा यहाँहरू समक्ष गर्दिनँ। खास कुरा मैले चाहिँ यहाँहरू मोबाइलको कुरा गरेको थिएँ, किनभने हामी मोबाइल हेर्छौँ, बालबालिकाहरूले पठन पाठन पनि गरिरहेका छन् भने मोबाइल हामीले बालबालिकालाई दिन असजिलो मान्नु हुँदैन। तर बालबालिका किनभने 8-10 वर्षका बालबालिका छन् भने त्यहाँका त्यो गेमहरूले बालबालिकालाई एट्र्याक्सन गरिरहेका हुन्छ, किनभने उनीहरू बाहिर गएर खेल्न पाउँदैनन्, त्यही भएर घरभित्र केज हुन्छन्, त्यसपछि खेल्नको उनीसँग अर्को विकल्प हुँदैन। यस अर्थमा यदि मोबाइल माग्छन् भने त उनीहरूले कुनै गल्ती गरेका हुँदैनन्।
गल्ती मूलतः बालबालिकाको हुँदैन, कहीँ न कहीँ त्यो गल्ती चाहिँ हामीसँग जोडिएको हुन्छ। उदाहरणको लागि तपाईँले आफ्नो समस्याहरूबाट मुक्ति पाउनुको लागि तपाईँसँग एकछिन बालबालिकासँग खेल्ने समस्या छैन, बालबालिकासँग बसेर उनीहरूको लेसनहरू हेर्ने, उनीहरूले के पढ्दैछन् त्यसको जाँच गर्ने, उनीहरूकै लेसनमा पनि ल मलाई सिकाइदेऊ भन्ने अथवा म उनलाई सिकाइदिने अथवा सँगै बसेर ल आज तिमी र मैले खाना बनाऊ है भन्ने अथवा सँगै गएर आइसक्रिम किनेर खाने, यिनी साना साना क्रियाकलापलाई तपाईँले कति समय दिनुभएको छ बालबालिकाहरूलाई भनेदेखि त्यससँग पनि सम्बन्धित छ। उदाहरणको लागि धेरैजसो अभिभावकहरूलाई मैले के देखेको छु भने आफू एकातिर काममा लाग्न पऱ्यो भने ला तैँले मोबाइल खेल भन्यो अनि पढाइको समय पनि छैन, मोबाइल अथवा ल्यापटप दिएर गेममा खेल्न छोडिदियो। अब बालबालिकाहरूले त राम्रो अवसर पायो भनेपछि कहिलेकाहीँ हामी त्यस्तो गल्ती पनि गरिराखेका हुन्छौँ। भनेदेखि एउटा कुरा म तपाईँलाई फेरि सम्झाउन चाहेँ कि यदि बालबालिकाहरूमा मोबाइलको अथवा कम्प्युटर गेमहरूप्रति बढी चासो देखिएको छ भने त्यसको रिस्पोन्सिबिलिटी हाम्रो हो, किनभने हामीले बालबालिकाहरूलाई अन्य प्रकारका क्रियाकलापमा इङ्गेज राख्न सकेनौँ र सबैभन्दा सजिलो चाहिँ मोबाइल अथवा कम्प्युटर थमाइदियौँ। अनि हामीले आफै बालबालिकालाई त्यो दिने अनि त्यहाँबाट बढी खेल्यो भनेर जहिलेसुकै मोबाइलमा झुन्डिराखेको छ भनेर कम्प्लेन गर्न चाहिँ मिल्दैन। यद्यपि म मनोविज्ञानको विद्यार्थी भए तापनि म पनि के भन्छु भने म पनि अभिभावक हुँ, मेरा घरमा पनि ती समस्या हुन सक्छन् भनेदेखि अब यो समस्या सबैको घरमा हुन्छ भनेदेखि तपाईँले के गर्नुभएको छ त घरमा? बालबालिकाहरू एकदम मोबाइल गेममा अथवा ल्यापटप गेममा फँसिरहेका छौँ, घन्टौँ घन्टा इङ्गेज हुन थालेका छन् भनेदेखि तपाईँले के गर्नुभयो त? प्रश्न आफैसँग गर्नुपर्छ हामीले। मैले के गरेँ त? के मैले बालबालिकालाई एक्स्ट्रा खेल्ने समय, आफैसँग खेलाउने समय दिएँ? के बालबालिकासँग बाहिर एकछिन निस्केर योगासन गरेँ? कि बालबालिकाहरूसँग बसेर मैले एकैछिन ल आऊ बाबु आऊ नानी भनेर चित्र कोर्न थालेँ? के बालबालिकासँगै बसेर एउटा कुनै सिरियल अथवा कुनै एउटा उदाहरणको लागि जियो एनिमल प्लानेट अथवा त्यस्तै किसिमको कुनै कार्यक्रम मैले हेरेँ? के बालबालिकासँग सँगै बसेर मैले सँगै उभिएर किचनमा ल तिमीले र मैले आज रोटी पकाउने भनेर रोटी पकाउने प्र्याक्टिस गरेँ? के मैले बालबालिकाहरूसँग चाहिँ तिमीले के हेऱ्यौ त आज, के हेर्दैछौ त गेममा, लो तिमीले खेलेको गेम अथवा तिमीले सिकेको कुरा त बताइदेऊ न, मैले नि सिक्न चाहन्छु भनेर बालबालिकालाई मैले सोधेँ भन्ने प्रश्न चाहिँ अभिभावकले आफूसँग गर्छ। तर धेरैजसो अभिभावकसँग यस मैले सोधेका प्रश्नहरूको उत्तर चाहिँ एनओ नो हुनुहुन्छ र केही अभिभावकसँग यस भए तापनि हामीसँग we haven't paid, हामीले चाहिँ एडेक्वेन्ट टाइम चाहिँ उहाँहरूलाई पे गर्न सकिरहेका छैनौँ भनेदेखि कहीँ न कहीँ दोष लगभग हाम्रो पनि हो। अब यदि बालबालिकाहरूमा गेमको लत अथवा मोबाइलको लत बसिसकेको छ भने गर्ने के त प्रश्न त्यो। र सबभन्दा पहिला त बालबालिकाहरूको बानी हेर्नुहोस् तपाईँहरू, के बालबालिकाको सुत्ने उठ्ने प्याटर्न ठिक छ? जति समयमा पहिला सुत्थ्यो त्यही समयमा सुत्ने। अनि दोस्रो चाहिँ उसले खानपिन ठिक गरिरहेको छ। तेस्रो कुरा चाहिँ तपाईँहरूसँग जुन व्यवहार गर्ने प्याटर्न थियो, पहिला जसरी तपाईँसँग बोल्थ्यो, तपाईँसँग डिमान्ड गर्थ्यो, त्यो प्याटर्नमा कुनै चेन्ज आएको छ कि? त्यस्तै खान पिउन उसले धेरै खान थालेको छ कि थोरै खान थालेको छ कि खान नै छोडिसकेको छ कि, त्यस्ता व्यवहारमा केही प्याटर्न आएको छ। अनि त्यस्तै त्यस्तै ऊ चाहिँ एक्लै सुत्थ्यो त अब तपाईँसँग सुत्न खोज्छ कि, अथवा पहिला ए तपाईँसँग सुत्थ्यो अब एक्लै सुत्न खोज्छ कि। तर उमेरले पनि इन्डिपेन्डेन्ट खोज्छन् है बालबालिकाहरूले। तपाईँ हिजोसँगै सुतेको थियो भने 6-8 महिना बितिसक्यो, 8 महिनापछि बालबालिकामा त्यो इन्डिपेन्डेन्सीको डेभलप भएर उसले एक्लै सुत्न पनि खोजेको, त्यसलाई खोजेको हुनसक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। यस अर्थमा चाहिँ बालबालिकाहरूको त्यो बिहेभियरलाई अब्जर्भेसन गर्नुहोस्। यदि तपाईँलाई लाग्छ कि होइन मेरो बालबालिकाहरूमा पोजिटिभ बिहेभियर भन्दा पनि नेगेटिभ बिहेभियर बढी छ डेभलप भन्यो भने अब अलिकति हामी एटेन्टिभ हुन जरुरी छ। उदाहरणको लागि अब यदि बालबालिकाले हिजो चाहिँ 1 घन्टा तपाईँले हेर्नुहुन्थ्यो, आज 6 घन्टा 5 घन्टा ऊ मोबाइलमा ल्यापटपमा बस्छ भने 3-4 घन्टा त उसका क्लासै चलिराखेका हुन्छन् भनेदेखि ऊ त्यसबाहेक पनि 3-4 घन्टा बस्छ भने अब तपाईँ हामीले चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ र उनीहरूसँग बसेर, परिवारसँग बसेर उसले चाहेको कक्षा बाहेक क्लास चलिरहेको बेलामा त हेर्न पाएन, उसले चाहेको समयमा 1-1.5 घन्टाको लागि उसले हेर्ने गेम चाहिँ, उसले चाहेको गेम चाहिँ खेल्न दिउँ र त्यसपछि त्यो डिभाइस जुन छ त्यसलाई कि त लक गरिदिउँ, उसको हातमा दिँदै नदिउँ। र जब उसलाई लाग्छ कि म अब के गरौँ भनेर भन्छ भने त्यति बेला तपाईँले विकल्प दिनुपर्छ। उदाहरणको लागि के गरौँ भनेर भन्दा तँलाई मोबाइल चाहिएको होइन, म तँलाई कम्प्युटर चाहिएको होइन भनेर गाली गर्ने। के गरौँ भनेर सोद्धाखेरिमा ल आउन त बाबु, तिमी र म बसेर स्टोरी पढौँ, स्टोरी लेखौँ, के गरौँ त, ल आउन त तिमी बाहिर, म बाहिर गएर खेलौँ, मैले के गरौँ त भनेपछि ल न तिमीले गीत गाऊ म नाच्छु, अथवा म गीत गाउँछु तिमी नाच्छु, अथवा ल आऊ त तिमी र म गएर टिभी हेरौँ न त। यिनी विकल्पहरू हामीले दिनुपर्छ। दियौँ भनेदेखि क्रमशः त्यसपछि चाहिँ हाम्रा क्रियाकलापहरू सुध्रिँदै आउँछन् र अधिकतम तपाईँको पर्सनल एट्याचमेन्ट बालबालिकाहरूसँग बढ्नुपर्छ। र यति गर्दा पनि तपाईँलाई लाग्छ कि बालबालिकाहरूको व्यवहारमा सुधार आएको छैन भनेदेखि हामीले नजिकैको मनोविज्ञसँग परामर्श गर्न पनि सकिन्छ। र अहिले को परिस्थितिमा केही बालबालिकाहरू बाहेक धेरैलाई परामर्श लिनुपर्ने आवश्यकता छैन। हामीले अलिकति समय दियौँ भने बालबालिकाहरू ट्र्याकमै छन् र 5% बालबालिकाहरूमा केही न केही अलि सिभियर किसिमका मनोसामाजिक समस्याहरू डेभलप भएका छन् भनेदेखि तपाईँले हाम्रो त्रिचन्द्र कलेजको मनोविज्ञान तथा दर्शन विभागमा काउन्सिलिङ विभाग छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। पर्सनली मलाई पनि लेख्न सक्नुहुन्छ र मलाई लेख्नको लागि यो टिभीको जुन टिभीको स्क्रिन छ त्यसमा तल चाहिँ नम्बरहरू छन्, त्यसमा कमेन्ट गर्नुहोस्, त्यसमा आफ्नो समस्याहरू राख्नुहोस् र तपाईँ हामीले सहकार्य गरौँला। हामीले सबैको चाहना बालबालिकाहरूले सिकुन्, असल बनुन् भन्ने हो, तर असल बनाउनको लागि केही हामीले पे पनि गर्नुपर्छ, एटेन्सन सिक गर्नुपर्छ र उनीहरूसँग सहकार्य गर्नुपर्छ। र ऋक् टिभीले जुन ऋक् टिभीको माध्यमबाट यो कार्यक्रम तपाईँहरू समक्ष मैले ल्याएँ, यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले मेसेज बक्समा मेसेज गरेर अथवा प्रत्यक्ष पनि तल दिएको नम्बरहरूमा फोन गरेर पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।